बोट बिरुवामा पनि हाल्न पाइन्छ अरे होइन। अनि त्यो लेदो यता जाने, अनि त्यो लेदोलाई मल भएपछि मलाई $5 $7 $9मा आइरहेको छ लेटर।
कहाँ मेरो
अब करोडौँ पैसा खर्च गर तर केही मागेर चाहिँ यहाँ आएको हो। अनि त्यहाँको हताकता को अहिले मिडियाको?
अर्जुन कार्की।
भोलि फेरि आउनु पर्नु म भन्छु।
72को कुरो हो नि,
त्यो त उमेरले पनि होला भनेको नि।
मालपोतमा भेट्यो।
आइ नै सकेपछि अलिकति खिचौँ न, के छ?
तपाईँले पुरै ठोक्नु भयो क्या।
स्क्रिप्ट तपाईँले लेखेकै छ, भइगयो।
मेचीनगरको फोहोर चाहिँ कहाँ फाल्छ?
खोलामा कहाँ लगेर फाल्छ?
ए खोलामै फाल्छ? एक दुई गर्ने भनेको खानेपानी हो कि त्यहाँ जाउँ न खानेपानीमा, मान्छे त होला नि त कोही। तर एकद्वार प्रणाली भएन क्या। बोट बिरुवामा पनि हाल्न पाइन्छ अरे होइन। अनि त्यो लेदो यता जाने, अनि त्यो लेदोलाई मल भएपछि।
ल ल ल ल।
हामीले यो जहिलेदेखि सञ्चालन गऱ्यौँ तहिलेदेखि चाहिँ टोटल यसको आम्दानी खर्च हामीले नै लिइरहेका छौँ भनेको आम्दानी पनि हामीले, खर्च पनि, र त्यो चाहिँ ब्रेक इभन भएको छैन, खर्च नै बढी भइरहेको छ, आम्दानी कम्ती नै छ। तर हरेक साल त्यो खर्चको मात्रा घटिरहेको छ। तर यो कहिलेसम्म भन्दा अब गाडी पनि अलिक बिस्तारै पुरानो हुँदै जाला, त्यस पछाडि गाडी चेन्ज गर्नुपर्ने पोजिसन आयो भने के हुने, यो खाले यसमा थ्रेटहरू छ। र हामीले चाहिँ नगरपालिका, मेची नगरपालिकालाई के अनुरोध गर्दैछौँ भने अर्को कुरा चाहिँ हामीसँग सरसफाइ ऐन छैन। मेची नगरपालिकासँग सरसफाइ ऐनलाई चाँडोभन्दा चाँडो नगरपालिकाले फाइनल रूप दिनु पर्यो। त्यसका आधारमा प्राइभेट सेक्टरले दिशा तानेर जथाभावी फाल्ने कुरालाई नियन्त्रण हुनु पर्यो। यहाँ र चाराले यत्रो इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि, इन्भाइरोमेन्ट संरक्षणको लागि यत्रो दुई दुईवटा ट्रिटमेन्ट प्लान्ट बनाएको छ, स्लज ट्रिटमेन्ट प्लान्ट बनाएको छ, त्यसलाई बाहिर फाल्न पाइँदैन। यहाँ स्लज ट्रिटमेन्ट प्लान्टमै लिएर फाल्नु पर्यो। त्यसो गर्ने बित्तिकै के हुन्छ भने बाहिर नियन्त्रण गर्ने बित्तिकै पहिलो कुरा मान्छेको हाइजिन पनि राम्रो हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, त्यस पछाडि हाम्रो इन्भाइरोमेन्ट पनि संरक्षण हुन्छ र यो ट्रिटमेन्ट आयोजनाहरू पनि सञ्चालन हुन्छ। यसले चाहिँ मल्टिपल फाइदा छ। अब यस।
यो पालिकामा नीतिको अभाव छ। मानव मलमूत्रको व्यवस्थापन गर्ने जुन राज्यको नीति छ, विदेशीको नीति छ, त्यसलाई चाहिँ स्ट्रिक्टली कार्यान्वयन गर्नको निम्ति त्यो चिज बनिएको हो। तर त्यहाँ चाहिँ अब हाम्रो एउटा ट्याङ्कर छ, त्यो ट्याङ्करले एउटाले मात्रै बोक्छ। यहाँ चाहिँ नीति चाहिँ के छ भन्दा बिर्तामोडको नगरपालिकाको, बुद्ध शान्ति गाउँपालिकाको र मेचीनगर नगरपालिकाका भित्र रहेका सबै सेप्टिक ट्याङ्कीहरूले चाहिँ बाहिर कसैले पनि फाल्न नपाइने, सबैले सेप्टिक ट्याङ्की उठाएर चाहिँ राख्ने ठाउँ त्यही हो भन्ने खालको एउटा नीति नियम बनाएको थियो। तर त्यो कार्यान्वयन गर्नको निम्ति कुनै सूचना पनि पालिकाहरूले जारी गरेन। त्यसकारण अरूले के गरे भन्दाखेरि चाहिँ चिया बगानमा हालिदिने, धानबारीमा हालिदिने, मकैबारीमा हालिदिने, त्यो फोहोर मैला खोलामा हालिदिने, बर्खा लागेको बेलामा पैनीमा हालिदिने गरेको कारणले त्यो योजना सफल हुन सकेन। त्यसको उद्देश्य भनेको चाहिँ त्यहाँ सबैतिरको मानव मलमूत्रहरू त्यहाँ व्यवस्थापन गर्ने, त्यसबाट चाहिँ उत्पादन भएको मललाई चाहिँ चेक जाँच गरेर ल्याबमा परीक्षण गर्ने र बोरामा हालेर प्याक गरेर चाहिँ घर घरमा उपभोक्तालाई पठाउने गरी चाहिँ आफ्नो अर्ग्यानिक मल आफै बनाउने निर्माण गर्ने खालको एउटा उद्योग, त्यो चाहिँ एउटा के अरे व्यवस्थापनको जिम्मा लिएको चाहिँ एउटा संस्था हो त्यो। तर त्यसको कार्यान्वयन भएको छैन। त्यहाँ उत्कृष्ट ल्याब छ, त्यो ल्याबमा ल्याब बोय पनि हामीले राख्न सकेका छैनौँ, किनभने हामीसँग स्रोत छैन। हामीले त्यो ड्राइभर र त्यहाँको चाहिँ त्यो एउटा गाडी छ र त्यहाँको अफिसियल खर्चलाई व्यवस्थापन गर्न मात्रै पनि सकिरहेका छैनौँ र वार्षिक लगभग हामीले 3 लाख रुपियाँ चाहिँ खानेपानीले जिम्मा लगाएको कारणले खानेपानीले त्यसलाई बियर गरिरहेको छ।
हामीले त पहिलेदेखि नै अब यो सञ्चालनमा आउँछ, हामीलाई चाहिँ अब भनेको थियो अब मल उत्पादन गर्ने, कृषकहरूलाई अब यहीँ खेतीबारी अब यसैमा हामीले लाभदायक गराउने भन्ने कुरा चाहिँ अब गरेको हो। अब अहिलेसम्म चाहिँ त्यो प्रोसेस अब भएन। अब यतिकै नै अब हरियाली जङ्गलहरू उत्पादन भएको छ, त्यो अब रेखदेख छैन, त्यही त हो।
के के बनाउँदा हुन्छ, केही गर्दैन। यहाँको आउँछ, त्यो लेदो हालिदिन्छ, लेदो हालेर टापिदिइहाल्ने हो।
कसरी अगाडि बढाउने र यो लेदोजन्य फोहोर व्यवस्थापन जुन यो त अत्यन्तै नागरिकको लागि र वातावरण संरक्षणको लागि चाहिँ अत्यन्तै प्रभावकारी आयोजना हो। यसलाई अगाडि बढाउने, प्रभावकारी रूपमा अगाडि बढाउनको लागि एकचोटि म स्थलगत अध्ययन गर्छु। त्यहाँबाट आएका कुराहरूको सन्दर्भमा चाहिँ त्यसलाई म आफ्नो एजेन्सी जुन म मार्फतका जुन शाखाहरू छन् त्यो शाखाहरूसँग छलफल गर्नेछु र यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि मेरो ध्यान आकृष्ट रहनेछ।